म तपाईहरुलाई देखाइरहेको छु अहिले घरि यहाँनिर टिस्टा भ्याली अन्तर्गत या जुन तकदाह टिस्टा भ्याली समष्टि अन्तर्गत नै पर्ने यहाँ पानीको आवश्यकता र पानीको समस्या जुन यहाँका जनताहरूले भोगिरहेका छन्, यसै विषयलाई लिएर अहिले घरि यस टिस्टा भ्यालीको यस टी गार्डन फ्याक्ट्री नजिकबाट यहाँनिर पानीको मागमा रैली निकालिरहेका छन्। र दर्शकवृन्द, म तपाईँहरूलाई अबको केही क्षण पश्चात नै म तपाईँहरूलाई बताउनेछु कि यहाँका जनताले कुन विषयलाई लिएर र कसलाई माग गरिरहेका छन्। र यहाँ देखिरहनु भएको छ अघिपट्टि यहाँ रैली निकालेर आइरहेका छन् र हामी यही विषयमा केही कुरा उहाँहरूलाई सोध्नेछौँ। र यहाँ तपाईँहरूले आज जुन रैली गरिरहनु भएको छ है, यो खास कुन विषयलाई लिएर रैली गरिरहनु भएको?
विशेष गरी तपाईँहरूलाई सबैलाई नमस्कार। र यो पानीको जुन समस्या तपाईँहरूले देख्नुहुँदैछ, आज जुन हामी प्रजातान्त्रिक मोर्चाले चाहिँ आज जुन प्रकारको है तकदाह टिस्टा समष्टिको एउटा म प्रेसिडेन्ट भएको हैसियतले पानी भनेको चाहिँ एउटा जनताको समस्याको समाधान पनि हो। पानी बिना हामी के पनि जिउनु सक्दैनौँ, हाम्रो पानी प्राण हो। अनि यो तकदाह टिस्टा भेल्लीको जुन यो पानीको खेलाउमा धेरै लिडरहरू बोल्ने गर्छन्, बोल्छ पनि, तर बोलिसकिसकेपछि यो पानीको काम कहिले पनि गर्नु सकेन। र हामीले यो पानीलाई एकदमै हामी पानीलाई यो एकदमै हामी यो पानी ल्याउँछौँ, यो पानीलाई हामीले एकदमै ल्याएर सक्सेस गर्छौँ। किन भन्दाखेरि अब हामीले जुन यसरी हामीले डिएम अफिससँग गएर डिएम सरसँग पनि भेट्यौँ, डिपार्टमेन्टको सबै प्राय प्राय सबैलाई भेटिसकिसकेपछि हामीले जुन जनतासँग हामीले आवाज राख्यौँ, आवाज राखिसकिसकेपछि हामीलाई जहिले पनि हामीलाई टिस्टा भेल्लीको जनताको भनाइ के छ भन्दाखेरि पानी एकदमै उहाँहरूलाई जहिले पनि हामीलाई ढाँटेको, हामीले पनि ढाँटेको, तर हामीले कहिले पनि ढाँटेर काम गर्नु चाहेनौँ। किन भन्दाखेरि हामीले फेब्रुअरी 8 तारिक पनि भेटेको थियौँ, 15 दिनको हामीले समय दिएको थियौँ। 15 दिनको समय दिँदाखेरि उहाँहरूले गर्नु सक्नु भएन। अनि हामीले अब डिएम सरसँग भेटिसकिसकेपछि पिएचई डिपार्टको एक्जिक्युटिभ इन्जिनियरसँग भेटिसकिसकेपछि पनि उहाँहरूले हामीलाई 15 दिनको समय दिँदाखेरि हामी अब 15 दिनभित्रमा हामीले यो पानी ल्याउनुपर्छ भन्ने हामीले राख्दाखेरि हाम्रो जनताको माग के भयो भन्दाखेरि 16 तारिक चाहिँ हामी एकदम रैली गर्ने, हामीलाई पानीको समस्याको समाधान कसले गर्ने त, अब हामीले यो पानीको समस्याको समाधान त हामी गर्छौँ। किन भन्दाखेरि हामीलाई धेरै लालचना लाग्यो, यहाँनिरको हाम्रो जनता सुतिरहेको थियो, अब हामीहरूले उठाएको छौँ। अनि हामी 15 दिनभित्रमा यो पानी आउनु सकेन भने हामीले त्यहाँदेखि उताको हामीले न्याय कहाँ माग्नुपर्ने र हामीले कस्तो पाराले गर्नुपर्ने। र अब हामी 15 दिन पछि चाहिँ 15 दिनभित्रमा पानी झरेन रहेछ भने यहाँ त्यहाँबाट फेरि पनि अब टी गार्डन 6वटै गार्डनहरू बन्द गरेर हामी कहाँ जानुपर्ने, हामी दार्जिलिङ लालकोठी जानुपर्ने कि डिएम अफिस जानुपर्ने कि हामी कलकत्ता जानुपर्ने, हामी जहाँ जानुको लागि पनि हामी तयारी छौँ। किन भन्दाखेरि आज एकदमै हामीलाई पानीको समस्या यहाँ आज तकदाह टिस्टा भेल्लीको जो टिस्टा भेल्लीको भाइ बहिनी नानी दिदी आमा बाउहरू चाहिँ आज काकुलिक जस्तो भएर यहाँ कराउनु परिरहेको छ। किन कराउनु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि पानी आउँछ पानी आउँछ भनेर कहिले पनि पानी आउनु सकेन। हामी अब यहाँको टिस्टा भेल्लीको जनता चाहिँ अब बौलेको छ। अनि एउटा कुरो के छ भन्दाखेरि हामीले पानीको सँगसँगै पनि हामीले तकदाह टिस्टा भेल्ली समष्टिको जुन चाहिँ रोडको पनि हामीले हालेको थियौँ, रोडको पनि हामीले हाम्रो रोड पनि यो 15 दिनभित्रमा हामी भएन भने पनि त्यसको लागि पनि हामी चक्का जाम गर्छौँ। अनि हामी कस्तो पाराले हामी गर्नु भने हामी रणनीतिहरू बनाएर जान्छौँ। किन भन्दाखेरि हामीले धेरै सधैँ सधैँ आयौँ, अब जनता नै बिउजेको छ। अनि तकदाह यो जुन टिस्टा भेल्लीको जति पनि पानीको भुक्तभोगीहरू छ उहाँहरूले अब साथ दिने समय आयो। किनभने हामीलाई साथ दिनु पर्यो, हामीले निकाल्नु पर्यो। हामी यो पानी 15 दिनभित्रमा हामी एकदमै निकाल्छौँ। हाम्रो अब यो टिमवर्क हामीले टिम बनाइसकेको छौँ। हामीले यो टिमले के काम गर्नुपर्ने भोलिदेखिको उता हामी एकदमै काम गर्छौँ। हामी काम गरिसकिसकेपछि 15 दिनभित्रमा एकदम हामी पानी झार्छौँ। पानी झार्नु सकेनछ भने हामी एकदमै अब एकदम बाटोमा निक्लेर हामी अब पानीको लागि हामी आन्दोलन पनि गर्छौँ। अनि हाम्रो जुन पानीको समस्याको समाधान झट्टैभन्दा झट्टै हुनुपर्छ। यो ठुल्ठुलो ओहदामा भएको जति पनि छ उहाँहरूले पनि सुन्नुपर्छ। किनभनेदेखि हामीले यो जुन प्रकार पानी यो 2021मा हामीले झार्नुको लागि ट्राई गरेको थियौँ, तर आज हामीले जुन प्रकारको हेऱ्यौँ यो पानीको मोन जो चाहिँ सोर्स यो कालीखोलाको जुन सोर्स थियो तर त्यहाँबाट पानी यो सोर्स हुनु नसकेकोले गर्दामा आज यहाँ टिस्टा भेल्लीको मान्छेले भोगिरहेको छौँ। किनभनेदेखि जुन ठाउँबाट यिनीहरूले ल्याएको छ त्यो पानीले आज हाम्रो पानी आउन सक्दैन जस्तो लाग्छ। अनि जहिले पनि हाम्रो जति यो अफिसियली काम जति पनि डिपार्टमेन्टकोहरूले छिटोभन्दा छिटो हामीलाई यो पानीको लागि चाहिँ उहाँहरूले जुन सोर्स छ त्यो सोर्सबाट उहाँहरूले पानी हामीलाई झट्टैभन्दा पनि झट्टै दिएको हुनुपर्छ। हामीलाई त त्यो छ एकदमै, त्यो पानी हामीले त्यहाँबाट ल्याउन सकेन भने हाम्रो यो पानी हामी सक्सेस हुन्छौँ। अनि हामीलाई त यो जुन टिस्टा भेल्लीको भुक्तभोगी छ प्रत्येक यो नन पोलिटिकली गरेर हामीले सोसियल वर्क गरेर हामीले प्रत्येक प्रत्येक समाजदेखि लिएर हामीले यसलाई बसेर हामीले यसलाई काम गर्नु छ। हेर्नुहोस् यहाँनिर जुन चाहिँ एउटा पानी आउँदै थियो, यो पानी दुईवटा पानी छ, पानी आउँछै आउँछ। यो मलाई एकदम हामी सबैलाई सम्पूर्ण विश्वास छ। ल धन्यवाद।
यो पानीको प्रोजेक्ट ढिलोमा चाहिँ किन ढिलो भइरहेको
पानीमा प्रोजेक्ट ढिलो हुनको कारण चाहिँ जुन चाहिँ यिनीहरूले यो सीताराम झोडाबाट यिनीहरूले पानी ल्याएको छ, तर अहिले हामी पनि जुन हामीलाई थाहा पायौँ डिपार्टमेन्टको भनाइअनुसार चाहिँ कालीखोलाको प्रोजेक्ट हो यो पानी, र त्यहाँबाट हाम्रो पानी नआउनुको कारण त्यो कारणले गर्दामा आज हाम्रो प्रत्येक टिस्टा भेल्लीको जनता आज बौलेर रोडमा निक्लिरहेको छ।
र पानीको समस्या टिस्टा भेल्लीमा कतिको छ
अब हेर्नुहोस् न कति समस्या छ, समस्या त तपाईँले हेरिहाल्नु भयो।
र तपाईँहरू यो 15 दिनभित्रमा गरिदिन सकेन भने तपाईँहरू के गर्नु?
15 दिनभित्रमा हामीले पानी ल्याउनु सकेन भने हामीले पानीको लागि हामी आन्दोलन गर्छौँ।
र आज तपाईँहरूको यहाँ जुन रैली चलिरहेको छ है, यो बारे केही बताइदिनुहोस्।
र सबैजनालाई नमस्कार। म तक्दाह टिस्टा भ्याली समष्टि र टिस्टा भ्यालीको एउटा प्रेसिडेन्ट भएको कारणले गर्दा आज तपाईँहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो च्यानलद्वाराबाट हामी जति पनि यो टिस्टा भ्यालीको जति पनि पानीको भुक्तभोगीहरू छन् उहाँहरू सबैजना अब यो यसरी नै सडकमा ओर्लेर हामीलाई एकदमै पानीको निम्ति साथ दिनुहोस्। यो पानीको जुन प्रकारले हामीले काम गरेको छौँ यसमा कुनै किसिमको पोलिटिकल पार्टी छैन, यसमा कुनै पार्टीले यस्ता हस्तक्षेप गरेको छैन र हामी चाहिँ भावनामा होइन यथार्थमा हामी काम गर्ने मान्छे हो। र हामी जुन प्रकारको हामीले पानीको निम्ति आन्दोलन हामीले गरिरहेको थियौँ त्यो हामी डिएम सरसँग हामी भेटेर उहाँसँग एकदमै वाद विवाद राम्रो हुँदाखेरि उहाँले हामीलाई धेरै आश्वासन दिनुभएको छ। त्यही आश्वासनको मुताबिक नै हामी आज यो पानीको निम्ति हामी यो टिस्टा भ्यालीको सडकमा ओर्लिरहेको छौँ। र जति पनि मेरो टिस्टा भ्यालीको शाखा सन्तान मेरो आमा बाबुहरू छ उनीहरूलाई म आजको यस रेलीबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैजना अब रोडमा निक्लेर कुनै पनि राजनीतिक दल कुनै पनि पार्टी दल नहेरेर चाहिँ हामी पानीको लागि चाहिँ अब हामी तपाईँ र म लड्नुपर्छ भनेर तपाईँलाई यो च्यानलद्वारा दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
र दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिरहनु भएको छ कि पानीको जुन यहाँ असुविस्ता समस्या बढिरहेको छ, यसैलाई लिएर टिस्टा भेल्ली क्षेत्रमा यसरी गाउँका मानिसहरूद्वारा पानीको मागमा जुन यहाँनिर एउटा पानीको प्रोजेक्ट पहिलेदेखि नै चलिरहेको र त्यसलाई पुरा नभएकोमा दुःख प्रकट गर्दै यसरी यस क्षेत्रमा पानीको माग लिएर मानिसहरूले यो रैली निकालिरहेका छन्। र तपाईँ पनि यस टिस्टा भेल्लीकै हुनुहुन्छ है, यो टिस्टा भेल्लीमा पानीको समस्या के कस्तो छ यसको बताइदिनुहोस्। आज तपाईँ किन र्यालीमा आइरहनु भएको छ?
हुन्छ, नमस्कार मङ्पु न्युज च्यानललाई। विशेष टिस्टा भ्यालीमा दीर्घकालदेखिको जुन पानीको समस्याको विषयको कुरा छ र आज त्यसकै अनुरूप आज यहाँनिर टिस्टा भ्यालीका आम जनताले जुन पानीको समस्याको विषयमा प्रदर्शन गरिरहेको छ, यो कुनै एउटा नाटक होइन र यो रियलिटी कुरा हो। आज टिस्टा भ्यालीको सम्पूर्ण जनमानसमा चाहिँ पानीको किल्लत कस्तो छ भन्ने कुरो चाहिँ यहाँनिर आएर हेर्दाखेरि हुन्छ। र 2012 सालमा जब जिटिएको प्रशासक विमल गुरुङ हुनुहुन्थ्यो, त्यस समयमा पनि उहाँले एउटा पानीको जुन एउटा कन्स्ट्रक्सनको काम उहाँले ओपनिङ गरेका थिए, तर अहिलेसम्म त्यो पानी यो टिस्टा भ्यालीसम्म आउन सकेका छैनन्। त्यसपछि जुन एउटा टिएमसी को थ्रुबाट पनि, पार्टीको थ्रुबाट पनि अर्को प्रोजेक्ट पास भएका थिए, अहिलेसम्म त्यो पानी पनि आएका छैनन्। र यो पानी टिस्टा भ्यालीमा नहुँदाखेरि र टिस्टा भ्यालीमा पानीको अभावको कारणले गर्दाखेरि यहाँनिरको आर्थिक, शैक्षिक अनि सामाजिक कुरोमा ठुलो प्रभाव परेको छ। हाम्रा मसिना नानीहरूले पढ्ने समयमा पानी बोक्नुपर्छ र त्यसमा स्कुलको समयमा पनि पानी बोक्नुपर्छ र त्यो समस्याले गर्दाखेरि अहिले नानीहरू राम्रोसँग पढेका छैनन् अनि आर्थिकमा पनि त्यस्तै प्रभाव परेका छन्। यहाँनिर धेरै कृषिको कुराहरू हुन्छन्, जस्तै फुल खेतीहरू हुन्छन्, अन्य अन्य धेरै सागसब्जीहरू हुन्छन्, तर पनि त्यहाँनिर हामीले त्यो पानीको समस्याले गर्दाखेरि अहिलेसम्म हामीले केही गरेको छैन, केही गर्न पाएका छैन। पिउने पानीको त समस्या यस्तो हामीलाई धौधौ परिरहेको छ। अनि सामाजिक कुरोमा पनि हामीलाई बिहा मरौदेखि लिएर हरेक कुरोमा यति साह्रो पानीको समस्या हुन्छ। हामीले बिहा मरौको समयमा पनि सिलगढीदेखि हामीले एउटा बोतलमा पाइने पानी एक पावाको बोतलमा हामीले किनेर ल्याएर त्यसरी डिस्ट्रिब्युट गर्नुपर्छ। हाम्रो अवस्था चाहिँ त्यो छ। र हामी राजनीतिक लिडरहरूलाई पनि अनि राजनीतिक नेतृत्वलाई पनि यही भन्छौँ कि यो चाहिँ आफै झाँक्री आफै बोक्सी भन्ने एउटा उखान जस्तो कुरा चाहिँ नहोस्, कि यो चाहिँ एकदम टिस्टा भ्यालीको जनताको चाहिँ एकदम रियलिटी कुरा हो र हृदयमा भएको कुरा हो, मनमा भएको कुरा हो, मस्तिष्कमा भएको कुरा हो अनि यथार्थलाई चाहिँ एकदम प्रकट गरेको कुरा हो। र चाँडोभन्दा चाँडो टिस्टा भ्यालीमा चाहिँ एकदम पानी सरबराह हुनुपर्छ कि यहाँनिर म एउटा एनजिओसँग पनि संलग्न छु कि हाम्रो वेस्ट बेङ्गाल सरकारसँग चियाबारीका हाम्रा मालिकहरूको सम्झौता भएको हुँदो रहेछ कि चिया श्रमिकहरूलाई चाहिँ पिएचई डिपार्टमेन्टबाट चाहिँ पूर्ण शुद्ध पिउने पानीको व्यवस्था गरिएको छ भनेर नोटिफिकेसन जारी भएको रहेछ। र अहिलेसम्म हामीले पूर्ण शुद्ध रूपमा चाहिँ हामीले पिउने पानी पाएका छैनौँ। र चाँडोभन्दा चाँडो हामी सरकार अनि जिटिए प्रशासकलाई हामी अनुरोध गर्छौँ अनि बिन्ती चढाउँछौँ कि चाँडोभन्दा चाँडो टिस्टा भ्यालीमा चाहिँ पिएचईद्वारा होस् या पिएचई डिपार्टमेन्टद्वारा होस् या कुनै पनि एउटा प्रोजेक्टद्वारा चाहिँ चाँडोभन्दा चाँडो टिस्टा भ्याली चियाबारीमा चाहिँ यहाँको आम पब्लिकको दुःखलाई अनि पीडालाई हेरेर चाहिँ चाँडोभन्दा चाँडो टिस्टा भ्यालीमा चाहिँ पानी सरबराह होस् भन्ने हामी चाहन्छौँ।
Thank you so much. र अहिले यहाँ टिस्टा भेलीभरि जुन पानीको समस्या भन्दै यहाँ रैली चलिरहेको थियो है, तपाईँहरूको गाउँमा पानीको असुविधाहरू कस्तो छ?
ल, हाम्रो गाउँमा धेरै असुविस्ता छ पानीको र चाँडोभन्दा चाँडो तपाईँहरूले पानी ल्याइदिन सक्नुहुन्छ भन्ने आशा राख्दछु।
पानी एकदमै असुविधा छ तपाईँहरूकोमा?
असुविस्ता छ।
दिदी, तपाईँहरू पनि यही गाउँको है, तपाईँहरूलाई अहिले यहाँनिर पानीको कस्तो खालको असुविधा भइरहेको छ घरमा?
हामीलाई त पानीको धेरै असुबिस्ता छ नि। हाम्रोतिर पनि जानुहोस् न, यता तारजम बस्ती सुन्नुभएको, त्यतातिर जानुहोस्।
हजुर हजुर हजुर
हामी त अब सुनकुवा भन्ने ठाउँ छ हो, त्यहाँबाट बोक्नुपर्छ।
हजुर
धेरै असुबिस्ता छ पानीको।
हजुर, यतातिर सबैतिर पानीको यस्तै छ कि?
हजुर हजुर, पुरा पानीको दुःख छ नि।
हजुर, हुन्छ, thank you. र तपाईँहरू पनि यहाँनिर यो पानीको माग लिएर तपाईँहरू यहाँ र्यालीमा हुनुहुन्छ है, तपाईँहरूलाई पानीको असुविधा के कस्तो छ यसको पनि बताइदिनुहोस्।
पानीको त अब धेरै नै असुविधा छ हाम्रो गाउँमा। झन् साह्रो कति वर्षदेखिको ट्याङ्की बनाउँछु भने अहिलेसम्म ट्याङ्की पनि बनाइदिएको छैन। पाइप बिछाएर राख्छ, पाइप मात्रै देखाउँछ, पानी नै आउँदैन। धेरै वर्षको समस्या हो यो। अब त्योभन्दा पहिला पनि हामीले धेरैपल्ट कम्प्लेन गरिसक्यौँ। जसले कन्ट्र्याक्टहरू लिएको छ उनीहरूलाई पनि हामीले यो कम्प्लेनहरू गरिसक्यौँ, तर त्यो कन्ट्र्याक्ट लिनेहरूले पनि अहिलेसम्म पनि कुनै कुरोको व्यवस्था गरेको छैन। अहिलेसम्म पनि हामीलाई भन्छ पाइप आयो भन्छ, पाइप मात्रै देखाएर हुन्छ, हामीलाई त पानीको जरुरी छ। त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ छिट्टैभन्दा छिट्टै जति सक्दो हामीलाई यो पानीको चाहिँ समस्यालाई चाहिँ यहाँ समाधान गरिदियो सरकारले, यही नै हामी बिन्ती छ हाम्रो यहाँबाट।
अहिले चाहिँ तपाईँले कसरी पानी चलाइरहनु भएको छ, गाउँमा कसरी व्यवस्था मिलाइरहनु भएको छ?
अहिले पानी अहिले देख्नुभयो तपाईँले पर धारा, अहिले फोटो खिच्नु भएको थियो तपाईँले, त्यो धारामै हामी बिहान 5 बजी 4 बजीदेखि लाइन लगाउनु छ पानी त्यहाँ। त्यो पानी लगाएर पनि अझै लुगा धुनुको पनि समस्या, हामीलाई पानी खाने पानीको पनि समस्या, सबै कुरोकै समस्या छ त्यहाँनिर। 5 बजीदेखि लाइन लगाउनुपर्छ त्यहाँ भाँडाहरू लगेर। कतिपल्ट त बाझो पनि हुन्छ, अब पालो काटिदिन्छ, के हुन्छ, धेरै नै समस्या छ। अब यसको लागि हामीले कतिपल्ट चाहिँ अर्जी चढाएर अब कतिपल्ट चाहिँ भनिसक्यौँ, तर कसैले पनि सुनिदिएको छैन। अहिलेसम्म हाम्रो त्यहाँ झन् ट्याङ्की पनि बनिएको छैन। अब पानी आयो भने पनि त्यो पानी राख्ने स्टोर गर्ने ट्याङ्की पनि छैन। कन्ट्र्याक्टरहरूलाई भन्यो आउँछ आउँछ पानी भन्छ, भोट अगाडि पनि पानी आउँछ भन्यो, पानीको खालि आशा मात्रै देखाउँछ, पानी नै आउँदैन। यो विषय लिएर कतिपल्ट चाहिँ भनिसक्यो हामीले, अब त्यो अहिलेसम्म समाधान पुरा गर्नु सकेको छैन।
यो पानीको प्रोजेक्ट चाहिँ पहिल्यै पास भएको थियो यहाँनिर।
13-14 वर्ष जस्तो भइसक्यो होला अब यसको समस्या प्रोजेक्टहरू गरेको, खै अहिलेसम्म त कुनै पनि त आएको छैन।
यत्रो वर्षसम्म है, 13-14 वर्ष भइसक्यो, यत्रो वर्षमा कसैले खोजेन यस विषयमा?
धेरैपल्ट खोजिसकेको छ, कतिपल्ट त ब्लकमा यहाँ एसडिओकोमा त कतिपल्टै गइसकेको छ, खै अहिलेसम्म पनि केही समाधानै भएको छैन।
र तपाईँहरूकै समूहबाट भन्दै थियो है 15 दिनभित्रमा, 15 दिनको एउटा अल्टिमेटम दिएको छ भन्ने कुरा है, 15 दिनसम्ममा तपाईँहरूको माग पुरा भएन भने के छ, तपाईँहरू के गर्नुहुन्छ?
हजुर, अब जसरी आज हामीले र्याली गरेको छौँ यसरी नै हाम्रो यो जो आन्दोलन चाहिँ अब जारी नै रहनेछ पानीको लागि चाहिँ। जबसम्म हाम्रो समाधान हुँदैन तबसम्म हामी चाहिँ अगाडि यसरी नै बढ्नेछौँ अब चाहिँ, किनभने अब जनतालाई उत्रिनै पर्ने रहेछ, यो यति नगर्दा त अब नआउने रहेछ त, हामी अब अघि बढ्नै पर्ने रहेछ यसको लागि।
Thank you. र तपाईँहरूको अन्तिम मागै है पानीको समस्या समाधान गर्ने।
अन्तिम मागै पानी हो, पानी बिना मान्छे बाँच्नै सक्दैन त, पानी त जरुरी छ एकदमै।
हजुर, हुन्छ, thank you.
आइरहेका छौँ। त्यो समस्याको लागि तपाईँहरू हामीलाई सहयोग गर्न, सहायता गर्न आइदिनु भयो। तपाईँहरू आफ्नो घरबाट, आफ्नो संस्थाबाट, कतिजना पार्टीबाट आउनु भएको छ, कतिजना आफ्नो व्यक्तिगत रूपमा आउनु भएको छ, समाजबाट आउनु भएको छ। हामी तपाईँलाई टिस्टा भेलीको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ। किन भन्दाखेरि चाहिँ टिस्टा भेलीको समस्या अहिलेको समस्या होइन अनि सानो समस्या होइन। त्यो पानीले गर्दाखेरि यहाँका जनजीवनले धेरै दुःखहरू कष्टहरू झेल्नु परिरहेको छ। र विगत दिनहरूमा अघि पनि हामीले भन्यौँ, अघि हामीले सुन्यौँ, साथीबाट सुन्दै थियौँ कि धेरै धेरै अब राजनीतिक पार्टीहरू, मान्छेहरू, लिडर आएर पानी ल्याइदिन्छु भने तर अहिलेसम्म पनि पानीको समस्या भएको थिएन। तर गत केही समयदेखि नै है प्रजातान्त्रिक मोर्चाका अग्रजहरूले सहायता गरेर है हामीले डिएमसम्ममा डेपुटेसन पुर्याउन सकेका छौँ। अनि डिएमले हामीलाई 15 दिनको टाइम माग्नु भएको छ र 15 दिनभित्रमा म समस्या हल गरिदिन्छु भन्नुभएको छ। तरै पनि हामी चुपचाप बस्दैनौँ। आजको जस्ट सुरुवात मात्रै हो, किनभने हामीले आश्वासन धेरै पाइसकेका छौँ। अब हामी आश्वासनमा विश्वास गर्दैनौँ। आजको यस पानीको आन्दोलनको सुरुवात, यो सुरुवात हो र आन्दोलन 15 हामी कन्टिन्यू गरिरहन्छ। जबसम्म पानी आउँदैन हाम्रो आन्दोलन, हाम्रो यो सङ्घर्ष चाहिँ जारी रहन्छ। अनि 15 दिनभित्रमा पानी आएछ भने ठिकै छ, हामी सबैलाई धन्यवाद दिन्छौँ। पानी आएन भने यो र्याली अझै, यो आन्दोलन र र्याली अझ बृहत हुन्छ। हामी यहाँ र्याली गर्छौँ। यो र्यालीलाई हामी सम्पूर्ण टिस्टा भेलीको टिटिएसको मान्छे लगेर हामी रित्तो गाग्री र जहाँ लगेर हामी दार्जिलिङ डिएम घेराउ गर्छौँ, एक्जिक्युटिभ घेराउ गर्छौँ। हामी जान्दैनौँ यहाँ टिस्टा भेलीको टिटिएसको मान्छेहरूको यदि एउटा धैर्य चाहिँ टुट्यो भने, टिस्टा भ्याली र टिटिएसको मान्छे बौलियो भने 15देखि उता कसको के हालत हुन्छ हामी जान्दैनौँ। विशेष गरी हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ जो जति कन्ट्र्याक्टरहरू छ, जसले पानीको जसले कन्ट्र्याक्ट लिएर काम गरेको छैन, उनीहरूलाई हामी अहिलेबाटै हामी एउटा सजेसन रूपमा बिन्ती गर्दैछौँ। तर 15देखि उता हामी बिन्ती गर्न सक्दैनौँ। अनि विशेष गरी डिपार्टमेन्टमा पनि यहाँबाट हामी भन्छौँ, हामीले अहिलेसम्म तपाईँलाई बिन्ती चढाएका छौँ, तर 15देखि उता त्यो हुँदैन भने, त्यो त्यहाँदेखि त हाम्रो समाधान भएन भने अनि यहाँको जनता चाहिँ बौलियो भने म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरूले आफ्नो कट्टु फेर्नु भ्याउनुहुन्न। र त्यसले गर्दा याद राख्नुहोस्, यहाँको जनता चाहिँ बौलिनुभन्दा अगाडि, हाम्रो समस्याको सीमा नाङ्नुभन्दा अगाडि चाहिँ तपाईँले चाँडोभन्दा चाँडो यो पानीको समस्यालाई पुरा गरेको हुनुपर्छ। यो पुरा गर्दैन भने त्यहाँदेखि स्थिति उता के हुन्छ हामी जिम्मा लिँदैनौँ त्यसको जिम्मा। र त्यसले गर्दा हामी तपाईँहरू सम्पूर्ण आज जो जति भेला हुनुभएको छ सबैलाई धन्यवाद दिन्छौँ। हाम्रो कार्यक्रम यहाँ सकिएको छैन। अब हामी केही जो जो सेलेक्टेड व्यक्तिहरू छ, हामीले एउटा डेपुटेसन बनाएको छौँ। त्यो डेपुटेसन लिएर हामी ब्लकमा जान्छौँ अनि ब्लकमा हामी के अरे बिडिओलाई हामी त्यो डेपुटेसन चढाउँछौँ। किनभने यो ब्लक र यसको एडमिनिस्ट्रेसन चाहिँ बिडिओले हेर्नुपर्छ र बिडिओले पनि यो कुराको खै गरेको हुनुपर्छ। अनि बिडिओले पनि त्यो कुरालाई एसटिओ अनि फेरि माथि डिएम अनि त्यस मार्फत हुनसक्छ भने सिएमसम्म पुरा हुनुपर्छ। र हामी तपाईँलाई धन्यवाद दिन्छु फेरि पनि एकपल्ट टिस्टा भेलीको तर्फबाट तपाईँले हामीलाई सहयोग गरिदिनु भयो, टाढा टाढो आइदिनु भयो, आफ्नो काम छोडेर आइदिनु भयो। अनि यो हाम्रो आन्दोलनको सुरुवात हो, यो आन्दोलन कन्टिन्यू भइरहन्छ। र जो जति अहिले हामी टिम छ, एक दुईजना टिमहरू छौँ, हामी मिलेर हामी 3-4 गाडी हामी ब्लक जान्छौँ, ब्लकमा हामी डेपुटेसन दिन्छौँ। त्यो डेपुटेसन सकेपछि चाहिँ हाम्रो आजको कार्यक्रम सक्छ। तर नेक्स्ट टाइम फेरि कहिले कार्यक्रम हुन्छ फेरि तपाईँलाई भन्छौँ, अझ योभन्दा बृहत मात्रामा, अझ योभन्दा शक्तिशाली मात्रामा, अझ योभन्दा ठुलो जमातमा हामी यहाँनिर फेरि भेला हुन्छ। जबसम्म पानी आउँदैन, जबसम्म पानीको समस्या समाधान हुँदैन, तबसम्म हाम्रो आन्दोलन चाहिँ लगातार भइरहन्छ, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
र जुन तकदाह टिस्टा भ्याली समष्टिको टिस्टा भ्याली एरियामा जुन एउटा पानीको समस्या यति डरलाग्दो बढेर गइरहेको छ, अनि हामीले जुन प्रकारको तपाईँहरूलाई आज तकदाह टिस्टा भ्यालीको जनताहरूलाई, पानीको भुक्तभोगीहरूलाई आज हामीले जगाएको छौँ। अब तपाईँहरू जाग्नुपर्छ, किनभने पानी नै प्राण हो। अघि नै भनिहाले, पानीसँग जसले खेलिरहेको छ अब हामी छोड्ने छैनौँ। अनि जुन हाम्रो भाइहरूले तपाईँहरूलाई जुन प्रकारको एउटा यो आश्वासन होइन, अब हामी एकदम यथार्थमा काम गर्छौँ, किनभने हामी 15 दिनभित्रमा हामी यो पानी झार्छौँ, एकदम हामी वचन दिन्छौँ।
अनि हाम्रो जुन पानी 15 दिनभित्रमा पानीलाई जसले डिपार्टमेन्टहरूले जति पनि कन्ट्र्याक्टरहरूले यदि नेग्लिजेन्सी गर्छ भने अब हामीले रित्तो जुन आज हामीले गाग्री बजाएको छौँ, रित्तो जर्किन बजाएको छौँ भने अब चाहिँ म के भन्छु भन्दाखेरि तक्दाह टिस्टा भैल्ली समष्टिको जनताले चाहिँ औदामा भएकोलाई चाहिँ टाउको बजाउने समय आएको छ। किन भन्दाखेरि आज जुन प्रकारको यो गाउँ समाजले आज तक्दाह टिस्टा भैल्ली पर्ने यो जुन टिस्टा भ्यालीमा ठुलो एउटा एरिया हो, आज सबै गाउँ समाजलाई मेरो आह्वान छ, मेरो रिक्वेस्ट छ, यसलाई हामीले नन पोलिटिकली गरेर पानीको समस्याको समाधान गर्नुपर्छ जस्तो लाग्छ। किनभने माइकमा मात्रै फुकेर मैले यति करोडको प्रोजेक्ट दिएँ, यति करोडको कुनै के दिएँ, यो भन्छ नि हावा मिठाई जस्तो लाग्छ मलाई। किनभने 2021को जुन इलेक्सनमा पानीको सोर्सबाट पानीको पाइपहरू बिछाउने काम पनि हामीले गराएको थियौँ। तर यहाँनिर के भएछ भन्दाखेरि तक्दाह टिस्टा भैल्ली जुन यो एरिया टिस्टा भ्यालीको प्रत्येक प्रत्येक परिवारहरूले केमा बुझ्नु, तपाईँहरूले बुझ्नु भएको छैन भने यो पानीको जुन सोर्स थियो तर त्यो सोर्सबाट पानी नआएको कारणले गर्दा पानी आउनु सकेको छैन रहेछ। किनभने म पनि यो पानीलाई मैले जहिले पनि मेरो जति पनि सहयोगी साथीभाइहरू छ, तपाईँ नाना दिदी बहिनी आमा बाबुहरू छ, यो टिस्टा भ्यालीमा पानी ल्याएर मेरो पनि छाप राख्ने मेरो ठुलो इच्छा छ। अनि 15 दिनभित्रमा म पानी झार्छु, तपाईँहरूलाई आवश्यक परे तपाईँहरूलाई बोलाउँछु, भोलिदेखिको हामी एउटा टिमवर्क भएर हामी अवश्य पानी झार्छौँ भन्दै तपाईँहरूले आजसम्म जुन प्रकारको रित्तो टिन, रित्तो गाग्री, रित्तो जर्किन बजाइदिनु भयो, यस्तो घाम पनि तपाईँले भन्नु भएन, किनभने तपाईँहरूलाई समस्या थियो। पानीको समस्याको समाधान छिट्टैभन्दा छिट्टो गर्छु भन्दै मेरो भनाइलाई पनि यहीँ अन्त गर्छु अनि आजको सभा पनि सकेको घोषणा गर्न चाहन्छु। धन्यवाद। अब फेरि ल्याउनुपर्छ।